अब यत्रो खोलो बगिरहेछ, यसबाट यस्ता सहर बनाएछ, खोलोभन्दा माथि यस्ता बिल्डिङ ठुला बिल्डिङ बनाएछ। यो किन यो 1993 सालमा सानो खोल्ता थियो, यता त्यता थियो, लिएर गएर किन छोपेर लिएर गए? के छोपिया रहेछ? यहाँभन्दा अगाडिका पुस्ताले यो यति जनसमाज हुन्छ, यति घनाबस्ती हुन्छ, यति करिडोर चाहिन्छ, यति खोला चाहिन्छ, यति जनसमाज हुन्छ भनेर 300 वर्ष अगाडि यति जनसमाज अहिले 2079 सालमा त यति छ भने 2100 साल पुगेपछि त यहाँ त यी के अरे खोला नाला यस्ता करिडोरहरू नराखिकन त सम्भवै छैन।
यो चाहिँ बाढी बाहिरको होइन, यो भित्रकै हो। तर एउटा कुरो चाहिँ के छ भने उताबाट पानी धेरै आएको बेलामा भित्र दरबारको भित्र फलाइचा छ, फलमको ढोका बनाएको छ बडामा ठुलो, त्यो ढोका ढ्याप्पा लगाइसकेपछि छ नि पानी भुलुलु आएर लाजिमपाट घरभित्र सट्टै पस्ने चाहिँ हो। लाजिमपाटमा जति घरमा पानी पस्छ भन्छन् नि, त्यहाँ बन्द गरिदिन्छन्। दरबार त खाल्टो छ, यो हेरी दरबार धेरै खाल्टो छ बाबु। अब यो दरबारकै लेभलमा यो पानी 5 मिटर दरबार माथि होला, जग्गा माथि होला, नत्र त्यही हो। यस
दरबार पनि भत्किन्छ त्यसो भए?
दरबार भत्किँदैन, दरबार यहाँ बाँसा झाङबाट आएको पानी छ बाबु। गएर त्यहाँ हेर्नु, त्यहाँ हँसिया जस्तो यस्तो बेन छ एउटा, त्यो बेनमा आर्मीलाई भएर देखेर हेर्नु पऱ्यो भनेर स्वीकृति लिएर जानुहोस् त। अनि सट्ट आएर बाँसको झाङ झाङ मुनि मुनि मान्छे परट हिँड्ने उ छ। म त दरबारमै हुर्किया मान्छे बाबु। दरबार बिच भित्रको चाहिँ कुरो म किनभने 10-8 वर्ष दरबारमै काम गरेको हुनाले त्यो चाहिँ मैले भन्न सक्ने कुरा यही नै हो। अब तैँले दरबारमा कसरी काम गर्नुहोस्, कहाँबाट गइस् भन्नुहुन्छ भने तपाईँको मरिचमान नकर्मी चाहिँ हाम्रो सुब्बा थिए। उत्तर ढोका यो चाहिँ बाट हामी पसेर त्यो पुरा घुमेर म चाहिँ त्यहाँ फेरि के भन्नु भने मेरो पद चाहिँ के भनेपछि अरू केही पनि होइन, त्यहाँ तामाको भाँडालाई यसो हेर्ने हो ल यहाँ नाउँ लेखाउनु, यहाँ नाउँ लेखाउनु भनेर कागज अनुसारको काम गराउँथेँ मैले, त्यति हो। मेरो पद चाहिँ के त भनेपछि चन्दने। चन्दने भनेको के भन्छन् आर्मीमा भनेदेखि पुजारीलाई चन्दने भन्छन्। ल
ए भनेको तपाईँ त्यहाँ पुजारी हुनुहुन्थ्यो, दरबारको पुजारी तपाईँ।
पुजारी भने ठुलो होइन, होइन, अस्तिको कुरा राजा वीरेन्द्रकै पालामा मलाई जागिर खानेको गौरव शमशेरले, गौरव शमशेरको घरमा जाने बस्ने भएको हुनाले उहाँलाई बाङ्गे जर्सा भन्थ्यो सबैले। अब उहाँले ए तँ यसरी पढाइ पनि छैन, ल एउटा जागिर खा भनेर मलाई त्यहाँ लगेर राखिदिएको।
मान्छेहरूको चाहिँ भ्रम के छ भने यो ढल हो, यो ढल चाहिँ अहिले भत्काएर झन् नराम्रो गरे बालेन शाहले भन्छन्। तपाईँले ढल देख्नुभयो कि खोला देख्नुभयो?
मैले त खोला देखेको छ, यहाँबाट तर्न नसक्ने खोला, ठुल्ठुला खोला देखेको छु मैले त यहाँ। अब यहाँ यत्र यता खोला छन्, तर्नै नसक्ने खोला छन्। अब यसलाई त खोल्चो भन्न त सकिँदैन, खोला हुन्। जस्तो पशुपतिमा पवित्र पानी छ, यस्तै पानी रहेछ नि यहाँ, यो छोपिएर आएको रहेछ। अहिलेसम्म किन छोपेछन् यहाँभन्दा आएका बुद्धिजीवी सर्कलहरूले? यसको अनुमान त गर्नुपर्ने थियो होला।
सारको मुखैमा चाहिँ डाक्टर पाडीको घर र डाक्टर पाडीको क्लिनिक थियो। अनि त्यो बेलामा यहाँ बाटो बढ्यो, सारको सम्मेलनको बाटो बढ्यो, त्यसमा डाक्टर पाडीको क्लिनिक पनि अलिकति भत्क्यो, जग्गा पनि रोडले खायो। त्यसपछि डाक्टर पाडीले बेचे कि के गरे मलाई थाहा छैन, डाक्टर पाडी बितिहाले, उनीहरूले राजाको चाहिँ डाक्टर हो। त्यो भने कस्तो भने अब यी पहिला वीर शमशेरको सम्पत्ति हो, उसले पनि कसैको अधिग्रहण गरेर लिएको होला यो, नत्र भने उसको मात्र यत्रो चाक्लो उहाँसँग होइन। त्यसमाथि जङ्गेको नि केही अलिकति होला उनीहरूसँग केही वीर शमशेर किन वीर शमशेरको अब छोराहरू नै चन्द्र शमशेर, पद्म शमशेर, मोहन शमशेर, त्यसपछिबाट मोहन शमशेर भए 3जना भए, देव शमशेर 4जना भए, राणा खानदानकै सम्पत्ति हो।
भने राणा खानदानको सम्पत्ति हो यो।
तर उनीहरूले कतिखेर यो बेचे त्यो चाहिँ मलाई थाहा छैन, किनभने राणाहरूले नै यो बनाएको हो, यस्तो अरूले बनाउन सक्दैन। यो यति यस्तोसँग बलियो बनाउने भनेकै उनीहरूले नै हो। अहिले उनीहरूले नै बनाएर यी सबै मन्त्रीहरू बसेको छन् नि सिंहदरबारमा, काहीँ वा ब्याङ्क छ, यी सबै उनीहरूले बनायो। तर उनीहरूले के भने सम्पत्ति बाहिर लगेनन्, कतिले लगे कतिले यहीँ छोडे यहीँ गरे। तर अहिले चाहिँ यसको भरोसा भयो, संरक्षण गर्ने मान्छे नै भएन बाबु। यो बिचका नेताहरूको चाहिँ संरक्षण गरे हुन्थ्यो, उनीहरूले नगर्दाखेरि अहिले चाहिँ आएर यो अवस्था आएको है।
नमस्कार, तपाईँ टुकुचा खोलामा आउनु भएको छ हेर्नलाई होइन?
नमस्ते।
सबैले ढल भन्थे, आज चाहिँ यति ठुलो खोला बगिरहेछ यहाँ।
अब यत्रो खोलो बगिरहेछ, यसबाट यस्ता सहर बनाएछ, खोलोभन्दा माथि यस्ता बिल्डिङ ठुला बिल्डिङ बनाएछ। यो किन यो 1993 सालमा सानो खोल्चा थियो, यता त्यता थियो, लिएर गएर किन छोपेर लिएर गए? के छोपिया रहेछ? यहाँभन्दा अगाडिका पुस्ताले यो यति जनसमाज हुन्छ, यति घनाबस्ती हुन्छ, यति करिडोर चाहिन्छ, यति खोला चाहिन्छ, यति जनसमाज हुन्छ भनेर 300 वर्ष अगाडिको अगाडि यति जनसमाज अहिले 2079 सालमा त यति छ भने 2100 साल पुगेपछि त यहाँ त यी के अरे खोला नाला यस्ता करिडोरहरू नराखिकन त सम्भवै छैन।
तपाईँले जसरी यहाँ आएर हेर्नुभयो होइन, मान्छेहरूको चाहिँ भ्रम के छ भने यो ढल हो, यो ढल चाहिँ अहिले भत्काएर झन् नराम्रो गरे बालेन शाहले भन्छन्। तपाईँले ढल देख्नुभयो कि खोला देख्नुभयो?
मैले त खोला देखेको छ, यहाँबाट तर्न नसक्ने खोला, ठुल्ठुला खोला देखेको छु मैले त यहाँ। अब यहाँ यता यता खोला छन्, तर्नै नसक्ने खोला छन्। अब यसलाई त खोल्चो भन्न त सकिँदैन, खोला हुन्। जस्तो पशुपतिमा पवित्र पानी छ, यस्तै पानी रहेछ नि यहाँ, यो छोपिएर आएको रहेछ। अहिलेसम्म किन छोपेछन् यहाँभन्दा आएका बुद्धिजीवी सर्कलहरूले? यसको अनुमान त गर्नुपर्ने थियो होला। अब आउने बालेन शाहले राम्रोसँग करिडोरमा करिडोर राख्ने, खोलालाई खोला राख्ने, त्यसबाट लिएर गएर जानुपर्छ। 3 करोड नेपाली जनता खुसी मान्दछन्। पहिलाको संरचनामा लिएर गएर भिन्नै परियोजना गरेपछि मान्छे खुसी हुन्छ।
जस्तो अहिले अदालतले चाहिँ तत्काल यो खण्डन हुन्न भनेर स्टे जारी गरेको छ होइन, यो स्टे अर्डर आइसकेपछि पनि बालेन शाहको डोजर चलिरहेछ। जनताको कुरा सुनेको हो बालेन शाहले?
अब जनता नभइकन सरकार हुँदैन, जनता नभइकन सरकार हुँदैन। सरकारले लिएर गएर बालेन शाहले यत्रो जनताले भोट दिएर अग्रपन्थीमा ल्याएका बालेन शाहलाई बालेन शाहले गर्नु यी खोला नालाहरू करिडोरहरू एकदम ठिक छ, ठिक छ। एउटा कुरो चाहिँ सडकमा नक्सा र नक्सा हेर्ने, त्यो बिल्डिङको संरचना चाहिँ अलि गहिरिएर त्यो चाहिँ हेर्नुपर्छ। अन्य सहरहरूमा गल्लीहरूमा सडकमा त्यति चाहिँ हेर्नै पर्छ।
अदालतले चाहिँ तत्काल यस्तो अर्डर दिन्छ कि यो कामै नगर, रोकिदिए भन्छन्, यो ठिक हो र?
अब यसो हेर्दाखेरिमा यो के नेपाली जनताहरूले यो करिडोरलाई पनि चाहिन्छ, खोला पनि चाहिन्छ भनेरै भनेको छ। सरकार भनेको कुरा जनता हो, जनताले बनाएको सरकार हो।
किन रोक्यो त नि फेरि?
अब यसमा अब कानुनी रूपमा के छ, यिनीहरूको सम्झौता के थियो? अहिले आएर त नौलो कुरो त गर्नलाई त भएन नि। खोला यस्ता हेर्दा अहिले यहाँ हिँड्दाखेरिमा मान्छे हिँड्न सक्दैन, त्यत्र खोला रहेछन्। योभन्दा वर्षाउ धेरै भयो भने यो जम्मै पानी डमाडोल भएर सहर भिन्न जान्छ। यसलाई त खोला नै कायमै राख्नुपर्छ।
जस्तो अब यहाँ त यत्तिकै छोड्दा पनि नगनाउने, अरू ठाउँमा चाहिँ गनाउने भनेर छोप्या रहेछ फेरि।
अब यो गनाउने भन्ने कुरा सङ्लो पानी आउँछ, फोहोर मैलाहरू भिन्नै तरिकाले ढलमा हालेर बागमतीमा राख्ने अथवा कुनै संरक्षित ठाउँमा राख्ने, यो खोला त सङ्लिहाल्छ नि, फोहोर त हुँदैन।
जस्तो यति ठुलो खोला बढ्यो, जब खन्ने बित्तिकै अहिले जसरी खनियो बालेन शाहको डोजर चल्यो, त्यसपछि एकाएक यो खोला बढ्यो भन्ने कुरा आएको छ नि, के भन्नुहुन्छ?
अब त्यसभित्र चाहिँ बुद्धिजीवी सर्कल पनि नेपालीमा छन्। बालेन शाहले राम्रो काम गरेको छ भन्ने यत्रो नेपाली खुसी भएको छ होइन। बाटो घाटो करिडोर सार्वजनिक जग्गामा घर बनाएको मिचेकालाई हेरेर नक्सा हेरेर लिएर गएर गरेको छ। त्यो त राम्रै देखाएको छ। यत्रो नेपाली जनताले राम्रै भनेका छन् बालेन शाहलाई।
बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि माग छ नि अबको हुने चुनावमा पछि।
अब यस्तै यस्तै राम्रो काम गर्दै लिएर गएर बालेन शाहले भयो भने यस्तो मान्छे प्रधानमन्त्री आवश्यक छ जनतालाई, नम्बर 1। नम्बर 2 आएर थिचोमिचो जनता पर्नु हुँदैन। जो भएको सत्य तथ्य नियम पायो जनताले भने त्यही जनता खुसी हुन्छ।
ठुल्ठुला दलका नेताहरूले त बालेन शाहलाई काम गर्नै दिएको छैनन् होइन, काम रोकिरहेछन्, के भन्नुहुन्छ?
अब ठुल्ठुला नेताहरूले बालेन शाहलाई काम गर्न नदिने, यत्रो नेपाली जनताले मिडियाले दिएर यस्ता खोला यहाँ त खोला देखिया छ, यो त राम्रो संरक्षण गर्नुपर्छ भन्ने कुरो त सबैमा जानकारी नै छ।
हस्, हुन्छ बा, धन्यवाद।
ल।
मेरो नाम गोविन्द प्रसाद पाण्डे बाबु।
तपाईँ अस्तिदेखि नै यहाँ आइराख्नु भएको छ हेर्नु।
होइन बाबु, म त यो एरियामा घुम्ने ओर्ने, अनि ऊ यहाँभित्र गएर चाहिँ म चमेरो समात्ने, त्यहाँ देखाउनुहोस् त, ऊ त्यहाँ त्यो पालमा गएर म चमेरो समात्ने मान्छे। यहाँ तिन किसिमको चमेरो हुन्छन्। तपाईँ पानी नपाएर बेलामा आउनुहोस्, अहिले चमेरो त भागिसके। अब यसको भित्रबाट जाने हो भने त्यो दरबारबाट भित्र पसेपछि फलेको हालेर ल्याएको परोट खेल्ने जग्गा छ दरबारभित्र। दरबारभित्र ओपन छ फेरि बाबु, त्यहाँ चाहिँ मोडेको छैन। अनि त्यहाँबाट म सरस्वती थानबाट भित्र पसिसकेपछि काहीँ काहीँले सानो छ, नत्र भने यही नै हो। अब यहाँ हामीले अरू के भन्नु पर्यो बाबु, यही हो पानी। अब
अब यो कतिपयले खोला होइन, यो चाहिँ ढल हो भनेर प्रचार गरिरहनु भएको छ होइन,
ए बाबु, ढल चाहिँ त होइन है, यो चाहिँ हजुरको बागमती, तपाईँको विष्णुमती, इच्छामती, रुद्रमती। रुद्रमती भनेपछि यो धोबी खोला गोपीकृष्ण हलबाट आएकोलाई पर्छ। यो इच्छामती चाहिँ तपाईँको छ नि नारायण थानभन्दा अलि तल भङ्गाल, बाँसबारी भङ्गाल हुँदै आएको पर्छ। यसले खुर्सानीटार, हाँडी गाउँ हुँदै आएर निरु सरस्वतीबाट आएको यो। यसलाई चाहिँ हामीले चाहिँ पहिलाको खोलै मान्नुपर्छ है। ढल चाहिँ अहिले भन्ने होला, तर पहिलाको चाहिँ खोलै हो।
कुलो पनि भन्छन् नि यसलाई, कुलो।
कुलो भन्छन्, कुलो त 5वटा 6वटा कुलो मिलेर आएपछि खोला हो।
यसलाई कुलो पनि भन्छ।
यो कुलो मात्रै होइन, यहाँ त धान रोप्ने ठाउँ हो नि त। तपाईँको हाँडी गाउँ त अस्तिसम्म धान रोप्थ्यो नि, त्यो ललिता बासको अगाडि दरबार छ नि, त्यो दरबारको पछाडि अस्तिसम्म धान रोप्थे, हामीले देखेको कुरा हो। अब अहिले घरै घर भरो, अब यसलाई ढल भन्नु त मिल्दैन, यसलाई खोलै भन्नुपर्छ
तपाईँहरू पौडी पनि खेल्नुहुन्थ्यो यहाँ पहिला?
कति वर्ष
बाबु। यो चाहिँ मैले पौडी खेलेको छैन, तर मैले एक ठाउँबाट सरस्वती थानभन्दा अलिकति भित्र आएर न्युरो टिपेको छु र यहाँ चमेरो समातेको छु। ऊ यहाँभित्र, ऊ यहाँभित्र, यहाँ चमेरोको गुण बाबु भित्रसम्म गएको छु म। तर म एक्लै होइन, 5-6 जना साथीभाइ मिलेर तलबाट गएको। अनि खोला यो मैले थाहा पाइकन यत्रो चाहिँ भएको थिएन बाबु।
यत्रै खोला हुन्थ्यो पहिला पनि?
ल सायद मैले देखिकन चाहिँ यत्रो चाहिँ खोला भएको थिएन, तर यो पानी परेको बेलामा यत्रो हुने, अरू बेलामा चाहिँ सङ्लो पनि हुन्छ सानो। अनि तल गएपछि धमिलो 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 भएपछि अहिले खसी बजार भनेर भनेको छ बाबु, त्यहाँ ठुलो घोल हुन्थ्यो, अनि बोझो चारै बोझो बोझो घारी थियो। अब अहिले त्यहाँ बनाएर चाहिँ तरकारी बजार बनाएको छ, त्यहाँ पनि सानो बनाएको छ। ल यति हो मैले थाहा पाएको।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो अब यति ठुलो खोलो छ होइन, अहिले जहाँ जहाँ थुनिया छ नि होइन, जहाँ जहाँ थुनिया छ,
अँ बाबु हजुर, आवाजै आइरहेछ नि। अब कुलोमा आवाज आउँछ आउँदैन नि, हेर्नु त कत्रो आवाज छ यो सबै मिलेर।
मैले भन्न खोजेको हजुरलाई यत्रो ठुलो छाँगा जस्तो खोला छ, यो थुनियो भने त बर्खाको बेला त यहीँको त खोला गएको होला नि होइन, त्यो यहाँतिर पानी थुनिएर यही थुनिए भएर त वरपर चाहिँ ढल बाहिर निस्किया होला नि होइन, बाढी आउँछ नि त यहाँ काठमाडौँको यो ठाउँहरूमा,
अँ हजुर, त्यो भने आउँछ नानी। अँ हजुर, अँ यसो छ बाबु, यो चाहिँ बाढी बाहिरको होइन, यो भित्रकै हो। तर एउटा कुरो चाहिँ के छ भने उताबाट पानी धेरै आएको बेलामा भित्र दरबारको भित्र फलाइचा छ, फलामको ढोका बनाएको छ बडामा ठुलो, त्यो ढोका ढ्याप्पा लगाइसकेपछि छ नि पानी भुलुलु आएर लाजिमपाट घरभित्र सट्टै पस्ने चाहिँ हो। लाजिमपाटमा जति घरमा पानी पस्छ भन्छन् नि, त्यहाँ बन्द गरिदिन्छन्। दरबार त खाल्टो छ, यो हेरी दरबार धेरै खाल्टो छ बाबु। अब यो दरबारकै लेभलमा यो पानी 5 मिटर दरबार माथि होला, जग्गा माथि होला, नत्र त्यही हो। यस
दरबार पनि भत्किन्छ त्यसो भए।
दरबार भत्किँदैन, दरबार यहाँ बाँसा झाङबाट आएको पानी छ बाबु। गएर त्यहाँ हेर्नु, त्यहाँ हँसिया जस्तो यस्तो बेन छ एउटा, त्यो बेनमा आर्मीलाई भएर देखेर हेर्नु पऱ्यो भनेर स्वीकृति लिएर जानुहोस् त। अनि सट्ट आएर बाँसको झाङ झाङ मुनि मुनि मान्छे परोड हिँड्ने उ छ। म त दरबारमै हुर्किया मान्छे बाबु।
तपाईँले देख्दासम्म यो खोला जुन भन्नुभयो, कति वर्ष अगाडि यी घरहरू बन्न सुरु भए?
हजुर। ए नानी, मलाई चाहिँ यति भन्ने त थाहा छैन, तर अहिले चाहिँ यो ठुलो घर बनेको चाहिँ उत्तर भेगपट्टि रोडसम्म चाहिँ बाँसा झाङ थियो, त्यो मलाई थाहा छ। अनि त्योभन्दा अलि माथि जनवरी हलभन्दा यतापट्टि चाहिँ ठ्याक्कै हात्तीसारको मुखैमा चाहिँ डाक्टर पहाडीको घर र डाक्टर पहाडीको क्लिनिक थियो। अनि त्यो बेलामा यहाँ बाटो बढ्यो, सार्क सम्मेलनको बाटो बढ्यो।
त्यहाँदेखि डाक्टर पाडीको क्लिनिक पनि अलिकति भत्क्यो, जग्गा पनि रोडले खायो। त्यसपछि डाक्टर पाडीले बेचे कि के गरे मलाई थाहा छैन, डाक्टर पाडी बितिहाले। उनीहरूले राजाको चाहिँ डाक्टर हो, हजुर, डाक्टर पाडी, श्यामबहादुर पाण्डे, उनीहरू राजाको ऊ।
राजाको डक्टर कसरी यत्रो खोलामाथि यत्रो ठुल्ठुलो भवन बनाउन सफल भए तिनीहरू?
अब
खास खोला त सभ्यता हो, खोलालाई जोगाउनुपर्छ भनिन्छ।
नानी यसो यो भने कस्तो भने अब यी पहिला वीर शमशेरको सम्पत्ति हो, उसले पनि कसैको अधिकरण गरेर लिएको होला यो, नत्र भने उसको मात्र यत्रो चाक्लो उहाँसँग होइन। त्यसमाथि जङ्गेको नि केही अलिकति होला उनीहरूसँग केही वीर शमशेर किन वीर शमशेरको अब छोराहरू नै चन्द्र शमशेर, पद्म शमशेर, मोहन शमशेर, त्यसपछिबाट मोहन शमशेर भए 3 जना भए, देव शमशेर 4 जना भए, राणा खानदानकै सम्पत्ति हो।
भने राणा खानदानको सम्पत्ति हो यो।
तर उनीहरूले कतिखेर यो बेचे त्यो चाहिँ मलाई थाहा छैन, किनभने राणाहरूले नै यो बनाएको हो, यस्तो अरूले बनाउन सक्दैन। यो यति यस्तोसँग बलियो बनाउने भनेको उनीहरूले नै हो। अहिले उनीहरूले नै बनाएर यी सबै मन्त्रीहरू बसेको छन् नि सिंहदरबारमा, काहीँ वा ब्याङ्क छ, यी सबै उनीहरूले बनायो। तर उनीहरूले के भने सम्पत्ति बाहिर लगेनन्, कतिले लगे कतिले यहीँ छोडे यहीँ गरे। तर अहिले चाहिँ यसको भ्रष्ट भयो, संरक्षण गर्ने मान्छे नै भएन बाबु। यो बिचका नेताहरूको चाहिँ संरक्षण गरे हुन्थ्यो, उनीहरूले नगर्दाखेरि अहिले चाहिँ आएर यो अवस्था आएको है।
जस्तो अहिले बालेनजीलाई स्टे अर्डर आएको छ, अब यहाँको टुकुचा नखोल्नु भनेर
अब यो चाहिँ कस्तो भनेदेखि यहाँ जे गरे हुने भयो। हिजो म पढेको स्कुल अहिले डेन्टल कलेजको अगाडि छ हो, युवक माध्यमिक विद्यालय, म त्यहीँ पढेको मान्छे हो। त्यो स्कुल म पढेको स्कुल आज यस्तो हुनुपर्ने हो नि, यस्तो हुनुपर्ने हो नि, गएर त्यो स्कुल हेर्नुहोस् त जस्ताको तस्तै छ। भनेपछि अब त्यो चाहिँ जस्ताको तस्तै हुने, पछि बनाएको स्कुलहरू चाहिँ छ नि भव्य हुने भन्ने कुरा हुँदैन। त्यसो हुनाले बालनजीले गर्नुभएको काम बहुत राम्रो हो। उहाँले हिजो आएको बच्चाले यत्रो काम गर्ने भनेको हामी त हेर्नुहोस् भगवान्पट्टि, उहाँलाई त भगवान् मान्छौँ, यति हो हाम्रो कुरो।
अदालतले रोकिएछ नि त अब काम नगर्नु।
अब अदालतको विषयको भनेको अदालतको विषयमा हामीलाई केही पनि थाहै छैन। म किनभने अदालतमा पुगे पनि छैन, अदालतमा मैले कुनै निवेदन दिए पनि छैन, अदालतले के भन्छ कसो भन्छ त्यो पनि थाहा भएन। तर एउटा कुरो मैले आफ्नो काम गरेको अनुसन्धानले नै दरबार बिचभित्रको चाहिँ कुरो म किनभने 10-8 वर्ष दरबारमै काम गरेको हुनाले त्यो चाहिँ मैले भन्न सक्ने कुरा यही नै हो। अब तैँले दरबारमा कसरी काम गर्नुहोस्, कहाँबाट गइस् भन्नुहुन्छ भने तपाईँको मरिचमान नकर्मी चाहिँ हाम्रो सुब्बा थिए, उत्तर ढोका यो चाहिँ बाट हामी पसेर त्यो पुरा घुमेर म चाहिँ त्यहाँ फेरि के भन्नु भने मेरो पद चाहिँ के भनेपछि अरू केही पनि होइन, त्यहाँ तामाको भाँडालाई यसो हेर्ने हो ल यहाँ नाउँ लेखाउनु यहाँ नाउँ लेखाउनु भनेर कागज अनुसारको काम गराउँथेँ मैले, त्यति हो। मेरो पद चाहिँ के त भनेपछि चन्दने, चन्दने भनेको के भन्छन् आर्मीमा भनेदेखि पुजारीलाई चन्दनी भन्छन्। ल
ए भनेको तपाईँ त्यहाँ पुजारी हुनुहुन्थ्यो, दरबारको पुजारी तपाईँ।
हजुर, पुजारी भने ठुलो होइन होइन, अस्तिको कुरा राजा वीरेन्द्रकै पालामा मलाई जागिर खानेको गरु शमशेरले गरु शमशेरका घरमा जाने बस्ने भएको हुनाले उहाँलाई बाङ्गे जर्सा भन्थ्यो सबैले।
कुन राजाको तपाईँ वीरेन्द्रको
अब उहाँले ए तँ यसरी पढे पनि छैन, ल एउटा जागिर खा भनेर मलाई त्यहाँ लगेर राखिदिएको। अब त्यसपछि मैले छोडेर म 3 नम्बर बाहिनीमा गएँ, विजयपुर ब्यारिक, विजयपुर ब्यारिकमा पुगेपछि मैले जागिर छोडेर आनन्दसँग बस्या नानी म। ल
अहिले राजा हटे होइन, अहिलेका चाहिँ जनताको चाहिँ पक्षमा आए,
यो त दुर्भाग्य कुरा हो, यो त राजा हट्नु भने दुर्भाग्य कुरा हो।
अहिले नयाँ मेयर, काठमाडौँको मेयरले गरेको पछिल्लो कामहरू तपाईँलाई समग्रमा कस्तो लागिरहेछ?
यो अब हजुरको यो मेयरले गरेको काम त धेरै राम्रो, धेरै राम्रो
धेरै मान्छेले उहाँलाई राजासँग पनि तुलना गरे, वीरेन्द्रसँग पनि अस्ति इन्द्रजात्राको समयमा।
नै। त्योपट्टि हामी अब यहाँ कसो हो के भयो भने उहाँको कामपट्टि जाउँ। उहाँले अहिले गरेको काम भनेको धेरै राम्रो हो, तर राम्रो काम गर्ने मान्छेलाई काम गर्न दिन्नन्, यो पनि म तपाईँलाई भन्छु।
त्यही भएर रोकिएको हो, त्यही भएर रोकेको अहिले अदालतले।
किनभने राम्रो काम गर्न दिन्नन्। तपाईँको राम्रो काम गर्ने मान्छे मैले आजसम्म 2 जना देखेँ, को को भन्नुहोस् न? प्रधानमन्त्रीमा मरिचमान देखेँ, नेतामा मदन भण्डारी देखेँ, अब तेस्रामा बालेन देखेँ मैले। बालेन शाहले गरेको काम चाहिँ एकदम राम्रो, 3 जना देखेँ है मैले। 61 वर्षको उमेरमा 3 जना मैले देखेँ, त्यति हो, त्योभन्दा मैले अरू देखाएको छैन। अब किन देखाएको छैन भने उनीहरूसँग मेरो काम पनि परेको छैन, के राम्रो काम गर्यो भने सुने पनि छैन।
तपाईँलाई अब बालेन शाहप्रति एकदम उच्च आशा छ।
अब उहाँले गर्नुहुन्छ। अब हामीले त के 5-7 वर्ष बाँचेला, 61 वर्ष भइहाल्यो। अब उहाँले गर्दाखेरि यसो हामीले चाहिँ यसो दायाँ बायाँ यहाँ फुलसुल बगैँचा भएको हेर्न पाए खुसीको कुरो। अरू यस खसीबारमा त्यहाँको टोलले गरेको छ, खसीबारमा गएर जानुहोस् त, दायाँ यो जुन हामी जाँदाखेरि देब्रे साइडमा छ नि, उनीहरूले आफैले गरे, नगरपालिकाको पैसा आयो, उनीहरूले गरे 2 वर्ष अगाडि। त्यहाँ हेर्नुहोस् त कति राम्रो बनाएको छ। हो त्यस्तै दायाँ बायाँ यहाँ भन्ने
भनेको यो अब तपाईँले चाहिँ के देख्नु भएको छ भने यो टुकुचा जसरी पनि बाहिर खुल्छ भन्नेमा ढुक्क हुनुहुन्छ,
म चाहिँ कसरी ढुक्क भएँ भने हजुरको छ नि, सबै ठाउँ ओपन छ, यति एक ठाउँ मात्रै रहेछ, त्यसो भएर यो ओपनै हुन्छ भने म ढुक्क छु।
तर ठुल्ठुलो घर जाने भयो नि त,
ठुल्ठुलो घर त यस्तो छ नि बाबु, अब त्यति नौसनै परेर जाने हिसाबले रहन्छ, अब काहीँ गार्डन छ, अब यहाँ त घरको अलिकति क्षति भनेको यो घरलाई पहिल्यैदेखि पर्छ। मैले 10 वर्ष अगाडि पनि भनेको थिएँ, यहाँ अम्माको बोट थियो, म अम्मा खान्थेँ मजासँग, त्यहाँ चिया खान्थेँ, गफ लाउँथेँ म यहाँ है। यो घर दुइटा उस्तै उतै थियो, उसले त्यत्रो बनाइहाल्यो, त्यो त उता खोला रहन्छ, उसले बनायो, यसको चाहिँ यहाँ खोला पर्छ, त्यसो भने उसले बनाएन, यति हो। अब पछाडि घरको चाहिँ त्यो कम्पाउन्डको अहिले खन्या ठाउँभन्दा अलिकति उता पर्छ जस्तो लागेको छ मलाई, अलिकति उता पर्छ जस्तो लागेको छ, तर भित्र चाहिँ त्यहाँ पर्दैन, उता स्कुलको कम्पाउन्डको बिचमा यो र यताको र त्यो उता खनेको ठाउँको बिचमा पर्छ कि जस्तो लागेको छ।
त्यो भने त घरभित्रै खोला देखिने भयो नि त, दुर्गन्धित खोला त्यो पनि।
हजुर, अब त्यसको लागि अब यसो होला नि, त्यसको लागि व्यवस्थित के छ, केही होला त नि। अब बालेन शाहले त यो बाटो देखाइदिनु भयो, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ भनेर उहाँले देखाइदिनु भयो। अब फेरि अरू केही व्यवस्था होला नि त्यसको लागि, होइन?
के भन्नुहुन्छ जाँदा जाँदा?
अब उहाँलाई म के भन्छु भने धेरै राम्रो छ, गर्नुभयो, खुसी कुरा हो, तर यो घरवालाहरू नबिग्रुन्, कस्ता खालका मान्छे हुन्, उहाँहरूले कसरी यो घर बनाउने बेलामा त्यहाँ बनाए, भोलि अप्ठ्यारो उहाँहरूलाई थाहा भएन, यो पनि म भन्छु, भोलि यहाँ यस्तो मान्छे निस्किन्छ, यस्तो हुन्छ काठमाडौँमा भन्ने कुरो उहाँहरूलाई केही थाहा नभएर गरे हो। अब एकछिन, थाहा भएको मान्छेले त यो सुर्तीको, थाहा भएको मान्छेले त यो सुर्तीको कति ठाउँ छोडेर बनाएको छ ल हेर्नु त, यहाँ त भैँको दमकल हुइँ यहाँ आउँदाखेरि केही नहुने।
हस्, धन्यवाद।
तर त्यो सचिवको, राजा त्रिभुवनको सचिवको, राजा त्रिभुवनको सचिवले चाहिँ त्यहाँ के गर्यो त्यो थाहा होला। ल यो डक्टरको फेरि वीरेन्द्र सरकारको डक्टरको यो बेचेर गएको, यो जग्गा चाहिँ बेचे उयो पारिपट्टिको, वीरेन्द्र सरकारको डक्टरको हो यो, यो चाहिँ डक्टर मुसलमान हो कि जसलाई छ, मुसलमान के नाउँ छ उहाँको मैले याद भएन, त्यसले उहाँले बेच्नुभयो। अब यो चाहिँ फेरि यथावतै छ, यो किनभने दिपेन्द्रको सचिवलाई दिने भनेर बनाएको, दिपेन्द्र सरकार बितिसकेपछि
यो सबै घरहरू पुराना मन्त्रीहरूकै पालामा, राजाहरूकै पालाको।
भने आफ्नो आफ्नो सचिवले दिने भनेर बनाएको। अनि यहाँ चाहिँ एउटा खानेपानी बसेको थियो, खानेपानीको त्यो अहिले अनुहारमा पनि छैन। ल हजुर, है हजुर, यही हो मेरो भनाइ चाहिँ।